एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा भर्खरै नियुक्त हुनुभएका सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीसँग उहाँका भावी कार्ययोजनाका बारेमा हामी कुराकानी गर्दैछौँ। सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ भर्खरै प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको छ। पहिला त हामी एबीसी टेलिभिजनको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ।
धन्यवाद।
र तपाईँले अब आफ्नो कार्यकालमा कस्ता कार्ययोजनाहरू बनाउनु भएको छ?
धन्यवाद सुरेशजी। म भर्खरै प्रधान न्यायाधीशको पदमा आए पनि मेरो न्यायाधीशको कार्यकाल लामो छ। म करिब 26 वर्षदेखि यही पेसामा संलग्न छु। न्यायाधीश भनेको जहिलेसुकै पनि पद्धति, प्रणाली र विधिसित सम्बन्धित हुन्छ। न्यायाधीशले भनेको एक दिनमा कसैलाई एउटा छडी लगाएर जादुको छडी जस्तो चलाउने होइन। यो प्रत्येक न्यायाधीशको सोच, मैले बनाएको पद्धति, आफूले रचेको प्रणाली र संविधान र कानुनले दिएको दायित्व पुरा गर्ने सन्दर्भमा आफूले विधिका व्यवस्थापनहरूको सन्दर्भमा सोचेको हुन्छ। म पनि त्यही श्रृङ्खला अन्तर्गत विधि र पद्धतिबाट सञ्चालित हुन्छु भन्ने मलाई लाग्छ।
त्यो विधि अन्तर्गत रहँदा पनि तपाईँका आफ्ना कार्य योजनाहरू त हुन्छन् नि?
मेरा कार्ययोजना भनेकै विधि भन्ने बित्तिकै, पद्धति भन्ने बित्तिकै, प्रणाली भन्ने बित्तिकै हाम्रा संविधानले, कानुनले दिएका जस्तो भनौँ निष्पक्ष न्याय, सुलभ न्याय, सक्षम न्याय, न्यायमा पहुँच र जनताले एहसास गर्न पाउने कि न्यायको अनुभूति गर्न पाउने यस्ता विषयहरूलाई पद्धतिगत ढङ्गबाट परिचालित गर्ने त्यो नै मूल उद्देश्य हुन्छ।
तर नेपालको सन्दर्भमा न्याय प्रणालीको कुरा गर्यो भने थुप्रै मानिसहरू त्यो अदालतका पछाडि वर्षौँ कुद्नुपर्ने भइराखेको छ। विधि त हिजो पनि थियो, आज
फरक भनेको अर्थ कसरी शुद्धता ल्याउने, कसरी सरल बनाउने जुडिसियरीलाई, कसरी न्यायको पहुँच जनतामा पहुँच पुर्याउने, यी कुराहरू बढी केन्द्रीकृत हुन्छन्। जस्तो हामीसित के छ भने हामीसित यो पञ्चवर्षीय रणनीति योजना छ। पञ्चवर्षीय रणनीति योजनाभित्र भर्खरै चाहिँ हामीले त्यसलाई आवधिक मूल्याङ्कन गरेर, मध्यावधि मूल्याङ्कन गरेर राखेका छौँ। त्यसमा दिएका सुझावहरू छन्। फेरि हामीसित विकृति विसङ्गति सम्बन्धी प्रतिवेदनहरू छन् र हामीसित थुप्रै अरू पनि न्यायालयको सुधारका बारेमा हामीले विभिन्न प्रतिवेदनहरू अदालतमा राखेका छौँ। ती प्रतिवेदनहरूलाई हेरेर के काम गर्दा उपयुक्त हुन्छ भन्ने कुराको तय गरिन्छ। त्यस अन्तर्गत मैले के विचार गरेको छु भनेदेखि अहिले हामीसित अलिकति ठुलो समस्या भनेको यो ब्याकलग केसेस अथवा पुराना मुद्दाहरू धेरै छन्। ती पुराना मुद्दाहरूलाई छिटो छरितो ढङ्गबाट निपटारा गर्ने प्रयोजनमा हामीले के गर्न सक्छौँ भनेर हामीले सोचेका छौँ। त्यसको लागि दुई चारवटा कुराहरू हामी के गरेका छौँ भनेदेखि यो कि अतिरिक्त समयमा पनि न्यायाधीशले काम गर्ने हो कि अहिले गरिरहेको समयले पुगेन कि, किनभने संविधानले दिएको कर्तव्य र दायित्व अन्तर्गत हामीले आफ्नो कार्य सम्पादन गर्दाखेरिमा कसरी उत्तरदायी हुने, कसरी कर्तव्यबोध गर्ने, कसरी पारदर्शित हुने इत्यादि कुरा हामीसित छँदैछन्। त्यसैले चाहिँ के हो भने एउटा कुरा त छिटो छरितो न्यायका सन्दर्भमा हामीले ब्लक हेरिङको कुरा पनि गरेका छौँ। भनेको एउटै विषयको उस्तै विषयसित उस्तै नजिर मुद्दाहरूलाई अब एकैचोटि एकै ठाउँमा राखेर मैले हेरेको 163 थान रहेछ। अब यदि विषय मिल्यो, त्यो इस्युहरू एउटै रहेछ, उस्तै प्रकृति रहेछ भने त्यो अलग अलग बेन्चमा अलग अलग दिनमा राख्ने होइन कि त्यो सबै एकै दिन त्यो मुद्दाहरू एकै दिन राख्ने र एउटै न्यायाधीश अब एउटै बेन्चबाट निप्टारा गर्ने।
एकै दिन
यसो गर्दाखेरिमा हामीले अलिकति सुधार गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
एउटा चाहिँ ब्लकको कुरा गर्नुभयो यहाँले, अर्को चाहिँ समयको पनि कुरा गर्नुभएको छ कि यो ओभर टाइम चलाउने, अफिस टाइमभन्दा पछि पनि चलाउने हो बेन्चलाई।
त्यसमा कसो हुन्छ भने न्यायाधीशहरूलाई ऐच्छिक रूपबाट जबरजस्ती 5 बजेपछि अथवा अफ टाइममा काम गर भन्न मिल्दैन, तर हामीले ऐच्छिक न्यायाधीशको पनि इच्छामा र अर्को कुरा के हो भने हामीले समय पनि मिलाएर, जस्तो कस्तो भने अहिले मलाई असाध्यै खुसीको कुरा के छ भने प्रत्येक न्यायाधीशहरू जाँगरिलो हुनुहुन्छ।
स्वैच्छिक
यो हाम्रो दायित्व हो, हामीले यो धेरै पुराना मुद्दाहरू भए यसलाई चाहिँ नि हामीले निप्टारा गर्नुपर्छ भनेर सबै न्यायाधीशहरूसित एउटा त्यस किसिमको भावना जागेको छ। त्यसैले के भने त्यो कारणबाट त्यसरी हामीले गऱ्यौँ भने हामी ल्याउन सक्छौँ। अर्को कुरा हामीले स्मार्ट जस्टिस सिस्टमको कुराहरू मैले ल्याएको छु। भनेको अब फिराद दर्ता गर्दाखेरिमा लामो लेख्ने होइन कि टेम्प्लेटमा लेखेर फिराद गर्ने, त्यसपछि अनलाइनबाट त्यसको दर्ता गर्ने, अनि त्यसको चाहिँ अनलाइन दर्ता गरेपछि त्यही अनुसार अनलाइन म्याद तामेली जाने, अनि अनलाइनमा तारिख लिने, भिडियो कन्फरेन्सिङद्वारा तपाईँले जस्तो भिडियो कन्फरेन्सिङद्वारा बकपत्र गराउने त्यो ठाउँ ठाउँमा, अनि जस्तो थुनुवाका मान्छेहरू छन् भने त्यो थुनुवाका मान्छेहरूलाई सूचना दिने, सबै यी कुराहरू हामीले विकसित राष्ट्रका प्रविधिहरू हामीले अनुसरण गऱ्यौँ भनेदेखि त्यसले हामीलाई चाहिँ एउटा जुडिसियरीमा परिवर्तन भएछ भन्ने चाहिँ देखिन्छ। अर्को कुरा हामी साउथ एसियामा हामीसित IT आजभन्दा 10 वर्षदेखि अगाडि चलेको छ भनिन्छ। नेपालको जुडिसियरीको IT चाहिँ नि अरू निकायहरूको भन्दा राम्रो छ भनिएको छ। त्यसैले कुरा के भने त्यही आइटीको विकास पनि एउटा महत्त्वपूर्ण कुरा छ। त्यसमा मेरो मात्रै नभएर त्यसमा के भने अरू स्टेक होल्डरहरू, सरकारको पनि सहयोग चाहिन्छ। कतिपय कुरा कानुनहरू बनाउनुपर्छ। हामीसित कानुनको अभावमा नै केही कुराहरू खड्किएको छ, केही कुरा गराउन नसकेर, केही चाहेर पनि गराउन नसकेर
भनेको कानुनको पक्ष छ। म प्रविधिकै कुरामा आउँछु। यहाँले भन्नुभयो सर्वोच्च अदालत नेपालको न्याय प्रणालीमा प्रविधि पर्याप्त छ, तर त्यसको अधिकतम प्रयोग त देखिएन आजका मितिसम्म।
प्रविधिको पर्याप्तता छ भनेको मैले होइन, ती प्रविधिको उपयोग भइरहेको छ, तर त्यसलाई त्यो पर्याप्तता छैन, त्यसमा अरू थप्नुपर्छ। अहिले हामीले जे जे गरिरहेका छौँ त्यो कुरामा अरू विकास, अरू त्यसमा हामीले विकास गर्नु जरुरत छ। त्यसमा धेरै सफ्टवेयरहरू बनाउनुपर्छ, हामीले ती सफ्टवेयरको निर्माण गर्नुपर्छ, अनि त्यसपछि हामीले यसलाई अगाडि बढाउन सक्छौँ।
त्यो कति व्यावहारिक रूपमा कति सम्भव छ यो?
यो त एउटा एउटा थप्दै जाने हो। यो मलाई कस्तो लाग्छ भने एउटा किताब लेख्नलाई कति समय लाग्छ तँलाई भने जस्तो हो। यो कस्तो हुन्छ भने एउटा सफ्टवेयरबाट त्यसको रिजल्ट के आयो, त्यसले चाहिँ नि जनमानसमा कसरी चाहिँ नि त्यसको ध्यान आकर्षण गरायो, अथवा त्यो सफ्टवेयरलाई हाम्रो IT Maitreya भयो कि भएन। हामीले त भन्यौँ, हामीले यो गर ऊ गर भन्यौँ, के हुने रहेछ भनेदेखि मूलत त्यो IT Maitreya भने हाम्रा स्टेक होल्डरहरूले पनि त्यो आइटीको प्रयोगमा उनीहरूले अभिरुचि देखाए, यो प्रविधि ठिक छ, यसबाट छिटो छरितो न्याय छ, यसबाट जानुपर्छ भन्यो भनेदेखि त्यसले के गर्दछ भने त्यो सफलता हासिल गर्दो रहेछ। मैले सबभन्दा तपाईँलाई के छ भने अहिले नेपालमा 23वटा जिल्लामा मात्र हेल्प डेस्क छ। अदालतमा आउने सेवाग्राहीले अदालतको सर्भिस के हो, कहाँ न्यायाधीश बस्छ, कहाँ फिराद दर्ता हुन्छ, कहाँ पैसा तिर्नुपर्छ, कहाँ तारिख लिनुपर्छ आदि इत्यादि कुराहरू धेरै अदालतमा प्रवेश गर्ने अदालतका सेवाग्राहीहरूले जान्दैनन्। त्यो नजानेको कारणबाट त्यसलाई चाहिँ नि IT Maitreya अर्थात् त्यो चाहिँ नि हामीले स्मार्ट जस्टिस सिस्टम जुन भन्यौँ नि, त्यसमा चाहिँ सबैको सहभागिता गराउने कोसिस गर्छौँ। त्यसमा बारको जरुरत पर्छ, त्यसमा चाहिँ मिडियाको जरुरत पर्छ, त्यसमा सेवाग्राहीको जरुरत पर्छ कि सबैजनाले चाहिँ नि अब IT through चाहिँ नि आफूलाई त्यो पेरिफेरीमा राख्न सक्यो भने राम्रो।
यहाँले भन्नुभयो, तर हामी एउटा परम्परागत ढङ्गबाट आएका छौँ। कानुनको क्षेत्रमा हेऱ्यो भने अझ बढी परम्परागत ढङ्ग छ। लिखितम धनिका नामबाट सुरु गर्यो भने यति रोज शुभम नलेखेसम्म एउटा सेन्टेन्स नटुङ्गिने छ। यो टेम्प्लेटको कुरा आउँदाखेरि यो कानुन व्यवसायीहरूको सहयोग कति होला?
राम्रै सहयोग छ, सबैलाई सहयोग भइरहेछ। मान्छेहरूको सोच हो। वास्तवमा कुनै पनि संस्थाको गतिशीलता भनेको त्यसले नयाँ प्रविधिहरू, नयाँ कुराहरूको सोच, त्योसित आफू त्यसमा एडप्ट हुन सक्यो भने सबैजना गतिशील हुन सक्छन्। आफूले जानेको लिखितम जे छ त्यति नै मेरो पर्याप्तता हो भनेर बस्यो भने त्यसले गति लिँदैन। मानिसको पनि स्वभाव त्यही हो कि विकाससित उसको सम्बन्ध, नयाँ प्रविधिसित उसको सोच, नयाँ प्रविधिसित उसलाई सोच्ने, त्यो कुराहरूमा सबै मान्छेहरू जागरुक भन्छन् नि, यो मान्छेलाई जसरी बाँच्ने इच्छा हुन्छ त्यसरी जान्ने इच्छा पनि हुन्छ। त्यस कारणले चाहिँ जान्ने इच्छा सबै मानिसमा छ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ अलि हामीले असजिलो प्रविधि ल्यायौँ अथवा एडप्ट गर्न नसक्ने खालको, अलिक गाह्रो, बुझ्न गाह्रो, सरल गराउन नसक्यौँ भने त्यो बेलामा त्यसलाई कसरी सरल बनाउन सकिन्छ भनेर त्यो प्राविधिक पक्षलाई हामीले सुझाव दिने हो। तर तपाईँलाई थाहा छ नि त, पहिला हामी टेलिफोन घुमाउँदाखेरि घर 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 यसरी गर्नु पर्थ्यो, पहिला आकाशवाणी गरेर चाहिँ पत्र पठाउनु पर्थ्यो। त्यो प्रविधि अहिले कस्तो सजिलो भएको छ हेर्नुहोस् त। अहिले मोबाइलको एप्सबाट तपाईँले मेरो अदालतमा कसरी इजलास चलिरहेको छ, को को न्यायाधीशले कुन कुन मुद्दा हेरिरहेछन्, कुन कुन मुद्दा कहाँ कहाँ छ, अब यो एक साता अगाडि नै त्यो मुद्दाहरू को सूची प्रकाशित हुन्छ, साप्ताहिक अजलिस प्रकाशित हुन्छ, दैनिक अजलिस प्रकाशित हुन्छ। हाम्रा तमाम अदालतका सूचनाहरू हाम्रो सुप्रिम कोर्टको वेबसाइटमा गएर हेर्नु हो भने तपाईँ सबै पाउनुहुन्छ। यति मात्र होइन, मैले बोलेका कुराहरू पनि, सूचना पनि, टेन्डर पनि, कानुन पत्रिका पनि, राजपत्र पनि, धेरै कुराहरू त्यहाँबाट पाउँछौँ। अब कुरा के हो भने त्यसको प्रयोग गर्ने सङ्ख्या कसरी वृद्धि भएको छ, मान्छेले कसरी त्यसलाई लिइरहेका छन्, त्यसमा चाख छ कि छैन, यो कुरा हेर्दाखेरि हामीले पोजिटिभ पाएका छौँ। त्यसर्थ चाहिँ नि यो प्रविधिलाई छोडेर छिटो गर्छु भन्न चाहिँ नि सकिँदैन। जसरी भन्छ नि 16औँ शताब्दीमा होरप्पोमा जसरी दौडिएपछि राजा हुन्छ भन्ने थियो, अहिले त त्यो दौडिएर बलले त भइँदैन, अहिले त प्रविधिको प्रयोगबाट अनि त्यसपछि चाहिँ त्यसको जानकारीबाट हुनसक्छ। त्यसर्थ के हो भने हामीले पनि यो कुरामा विश्वास गरेका छौँ, त्यसमा राख्छौँ। एउटा
यो प्रविधि चाहिँ सर्वोच्च अदालतमा सीमित हुन्छ कि यो जिल्ला तहसम्म पुग्छ? जिल्ला अदालत तहसम्म पुग्छ?
75 जिल्लामा नेटवर्किङ छ हाम्रो 75 जिल्लामा नेटवर्किङ छ। त्यसका अतिरिक्त न्याय परिषदसित हाम्रो जोडिन्छ, त्यसपछि हाम्रा स्टेक होल्डरहरूसित जोडिन्छ। यो त खुला रूपमा भइसकेको कुरा भयो। अब त्यसमा के विकास गर्ने भन्ने सन्दर्भमा अरू हाम्रो सोच भइरहेछ। र हामीले कुरा के रहेछ भने अलिकति हामीले भन्छौँ कर्मचारीलाई अहिले 1 घन्टाभित्रमा तिमीले काम सक्नुपर्छ भनेर केही कामहरू तोकिएको छ, त्यो 1 घन्टाभित्र काम सकिन्छ। स्माइल सर्भिस, यो मुस्कानसहितको सेवा भनेर हामीले भनेका छौँ, त्यो मुस्कानसहितको सेवा पनि हामीले दिएका छौँ। र एउटा अदालतलाई चुस्त दुरुस्त परिष्कृत परिमार्जित बनाउने कसरी हो भन्ने हाम्रो सोच हो।
तर यहाँले त्यति भनिरहँदाखेरि अनुभूत गर्नुभएको छ कि छैन?
एकदम। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा कोर्ट युजरहरू नेपालको जनसङ्ख्याको जम्मा 15% मात्रै छ अहिलेसम्मको डाटाबाट। त्यसमानले त्यसका अदालतमा आइपुग्दैनन्।
85% अदालत नै आइपुग्दैनन्।
त्यसको अर्थ के हो भने न्यायमा पहुँच अझ पनि पुगेको रहन्छ। त्यसैले हामीसित न्यायमा पहुँच आयोग छ। कसरी उनीहरूको पनि पहुँच अदालतमा बनाउन सकिन्छ भन्ने सम्बन्ध हामीले जुन स्ट्राटेजिक प्लान बनाएको छौँ त्यो प्लान अनुसार हामी अगाडि बढ्यौँ भने सङ्ख्या बढ्छ। आजभन्दा 5 वर्ष अगाडि त्यसको सङ्ख्या 7-8% थियो भने अहिले 15% पुगेको छ। त्यो बिस्तारै बिस्तारै बढ्छ।
तर यहाँले भन्नुभएको पहुँच आयोगका बारेमा कति नागरिक जानकार छन्, कति कानुन व्यवसायी आफै जानकार?
जहाँसम्म नागरिकको कुरा हो, नागरिकको दूरदराजमा रहने मानिसहरू पनि अहिले अदालतप्रतिको उनीहरूको सोच, उनीहरूले अदालतमा राखेको चाख र अदालतबाट न्याय पाइन्छ, छिटो छिटो न्याय पाइन्छ भन्ने कुराको हामीले त्यसको अनुभूति दिलाउने बित्तिकै त्यो आउँछ, त्यो अदालतको आउँछन्। तर त्योभन्दा अर्को के छ विशेष भन्नुलाई भने अहिले तपाईँलाई थाहा होला, यो गाउँ तथा नगरपालिकामा न्याय समितिहरू छन्। त्यही न्याय समितिमा आउन सक्यो भने पनि यो न्यायिक बाटोमा आएको रहेछ नि त। त्यस कारणले तिनीहरूलाई उपयुक्त तालिम दिनु पर्यो, न्यायको बारेमा, न्याय सम्पादन गर्ने बारेमा, न्याय व्यवस्थाको बारेमा दियो भने पनि केही त्यसलेबाट पनि प्रगति हुन्छ, बिस्तारै बिस्तारै आउँछ। यो चासो यो होइन कि झगडियाहरू बढुन्, झगडाको प्रतिशत बढोस् भन्ने चाहँदैन। चाहना के हो भने यदि कोही मानिस न्याय नपाइकन अन्यायपूर्ण तरिकाबाट उसले आफ्नो संविधान तथा कानुनले दिएको अधिकारहरूको उपभोग गर्न पाएको रहन्छ भने त्यसको लागि अदालतको संरचना छ, त्यस अन्तर्गत न्यायको अनुभूति हुन्छ भनेर प्रत्येक नागरिकले त्यसप्रति ढुक्क हुने व्यवस्था नै मलाई लाग्छ सबभन्दा राम्रो व्यवस्था हो।
तर एउटा न्यायाधीश र नागरिक भन्यो भने दुई किनारामा देखिन्छन्।
न्यायाधीशसँग नागरिकको कुनै सम्बन्ध नै हुँदैन। कति बेला हुन्छ? जति बेला बेन्चमा ऊ पीडितका रूपमा पुग्छ त्यति बेला मात्रै हुन्छ। उसले आफ्नो गुनासो कहाँ सुनाउने त्यसभन्दा अगाडि?
त्यो हामीले साउथ एसियाको तुलनामा हेऱ्यो भने नेपालमा आफ्नै भाषामा आफ्ना मर्काहरू न्यायाधीश समक्ष राख्न पाउँछ।
कहाँ छ त्यो व्यवस्था?
हरेक नेपालीले आफ्नो भाषामा, जस्तो हामीले यो इन्टरप्रेटरहरू पनि हामीले राखिदिएका छौँ, नेपाली भाषामा त कमसेकम सबैजनाले इजलासमा गएर आफ्ना कुराहरू भन्न पाउँछन्। अब आफ्ना आफ्ना भाषाहरूका सन्दर्भमा पनि हामीले त्यस किसिमको चाहिँ नि यो अनुवादकहरू राख्ने व्यवस्था भएको छ र राखी पनि सकेका छौँ। कोही अङ्ग्रेजीमा मात्र बोल्छ भने त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा, कोही तपाईँको हिन्दीमा बोल्छ भने त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा। अब अन्य त्यस्तै भाषाहरू हामीले 19वटा भाषा अहिले चुज गरेका छौँ, ती भाषाका चाहिँ नेपालीमा अनुवादकहरू हामीले राखेका छौँ। तपाईँलाई एउटा इन्डियाको कुरा गरौँ भने अहिले पनि इन्डियामा अङ्ग्रेजी भाषामा मात्रै फैसला दिइन्छ, लेखिन्छ।
लेखिन्छ।
हामी कहाँ त कमसेकम नेपाली भाषामा दिइन्छ नि। त्यस कारणले मलाई कस्तो लाग्छ भनेदेखि त्यसैले चाहिँ नि त्यो भाषामा चाहिँ कमसेकम पहुँच चाहिँ नि छ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ कोर्टमा आएपछि, बेन्चमा आएपछि मात्रै हुन्छ, नत्र अरू बेला चाहिँ यो न्यायाधीश भनेको पृथक बस्नुपर्ने जात हो।
न्यायाधीश भनेको वास्तवमा आइभोरी टावर त होइन, तर के हो भने न्यायाधीश भनेको त्यो न्याय सम्पादन गर्ने क्रममा त्यहाँका विधि र प्रक्रिया हुन्छन्, पक्ष र विपक्षका कुराहरू सुनिन्छन्, आफ्ना आफ्ना कुरा त्यहाँ राख्न पाइन्छ, आफ्ना आफ्ना कुरा दुवै पक्षले राखेको कुरालाई सुनेर त्यसको प्रमाणको आधारमा, कानुनको आधारमा, त्यसका आफ्ना दिएका सबुतका आधारमा मूल्याङ्कन गरेर फैसला गर्ने मात्रै काम गर्छ न्यायाधीशले। अब न्यायाधीश भनेको राजनीतिज्ञ जस्तो चाहिँ नि जस्तो होइन होइन होइन।
राजनीतिक नेता जस्तो चाहिँ होइन। तर यो न्यायको कुरा गरिरहँदाखेरि नागरिकले धेरै पटक चाहिँ त्यो आफ्नो पहुँचको कारणले पनि हुनसक्छ अथवा अरू विभिन्न कारणले हुनसक्छ, न्याय प्रभावित हुने गर्छ। खास जुन तपाईँले भनिराखेको निष्पक्ष सुलभ न्याय चाहिँ पाइराखेको छैन भन्ने गुनासो चाहिँ ज्यादा आउँछ नि।
गुनासाहरू त प्रत्येक कार्यमा हुनसक्छ।
धेरै प्रधान न्यायाधीशसँग बार र बेन्चको झगडा चाहिँ प्राय सुनिने गर्छ। यसको कारण के हो? यसको निराकरणको लागि तपाईँले के सोच्नु भएको छ?
मैले त त्यस्तो समस्या छ जस्तो लाग्दैन। बार र बेन्च भनेको एउटै सिक्काका दुईटा पाटा हुन् र दुवैको कुराहरू दुवैले न्यायकै लागि आफ्नो आफ्नो पार्टबाट हेरेका हुन्छन्।
र पनि विवाद चाहिँ हुने गर्छ।
त्यसर्थ कुरा के हो भने म बारबाटै आएको मान्छे हुनाले बारसित मेरो तिक्तता हुँदैन र बारका कुराहरू पनि सुनिन्छ र आफ्नो आफ्नो अस्तित्वलाई आफू आफूले चाहिँ बोध गर्यो भने त्यसमा मलाई लाग्छ समस्या होला जस्तो मलाई लाग्दैन।
तर विगतलाई हेऱ्यो भने प्रधान न्यायाधीशलाई बहिष्कार सम्बन्धका निर्णयहरू बारले गरेको छ।
यो कुरा तपाईँले मलाई नकोट्याउनुहोस्। म विगत हेर्ने मान्छे होइन, मेरो लक्ष्य के छ भन्ने मात्रै हेर्ने मान्छे हो। त्यस कारणले विगत के भयो अब त्यसमा म अल्झिने मान्छे होइन। म आफू स्पष्ट छु, कसरी स्वच्छ, पवित्र, शुद्ध, छिटो छरितो, सुलभ न्याय दिन सकिन्छ, कसरी न्यायमा पहुँच पुग्न सक्छ, यो मेरो कन्सर्नको विषय हो। त्यो अरू मलाई अरू कुराहरू विगत के भएको थियो आदि इत्यादि यस्ता कुराहरू म त्यससित सम्बन्ध राख्दिनँ।
भनेको अब बारसँगको सुमधुर सम्बन्धमा तपाईँको विश्वास छ।
सबैसितको, बारको मात्रै होइन, सबैसितको सम्बन्ध
अब त्यसो भए म एउटा प्रसङ्ग उठाउने भएँ यसमा, जस्तो राज्यका अन्य निकाय र अदालत बीचको पनि विवादहरू हिजो देखिए, त्यसको अदालतको दायरा कति, अझ खास भन्ने हो भने संवैधानिक हामी जुन राज्यका प्रमुख तीन निकाय भन्छौँ, ती तीन निकायमध्ये अदालत, कार्यपालिका र न्यायपालिका र व्यवस्थापिका बीचको जुन यो कार्यक्षेत्रको विवाद आयो, यसको संवैधानिक निराकरण के हो, तपाईँ के गर्नुहुन्छ?
एकदम। यो लिखित संविधानको विशेषता के हो भने लिखित संविधानमा राज्यका सबै निकायहरूको त्यसको क्षेत्राधिकारको व्याख्या अदालतले गर्छ। र अर्को कुरा के हो भनेदेखि अहिले अदालतमा यसै संवैधानिक विवादका सम्बन्धमा धेरै मुद्दाहरू छन्।
त्यसर्थ संवैधानिक इजलासबाट हेर्ने विषयको र त्यो अहिले विचाराधीन पनि मुद्दा भएको हुनाले त्यो संवैधानिक इजलासले त्यसको टुङ्गोमा पुर्याउँछ, त्यसको उचित निकास दिन्छ भन्ने मलाई लागेको छ।
अनि यो संवैधानिक इजलासमा
यस्ता प्रकृतिका तपाईँले सोचेका भनेका जस्ता प्रकृतिका मुद्दाहरू छन्, ती मुद्दाहरू संवैधानिक इजलासले आफ्नो टुङ्गोमा पुर्याउँछ, निकास दिन्छ। त्यसैमा नै त्यसपछि मात्रै त्यसका त्यस्तो भए जस्तो मलाई त्यति पनि लाग्दैन। मलाई के भनेदेखि आफ्नो आफ्नो ढङ्गबाट, आफ्नो आफ्नो शैलीबाट, आफ्नो आफ्नो निकायले आफ्नो आफ्नो काम गरिरहेका छन्, कसैले कसैलाई काम गर्न रोकेको छैन। कुनै विवाद छन् भने संवैधानिक इजलासबाट त्यसको निपटारा हुन्छ, त्यति मात्र मलाई।
र एउटा अर्को अन्तिम प्रश्न नै हो यो। मान्य न्यायाधीशको रूपमा नियुक्ति हुँदा गोपाल पराजुलीले गर्नु परेको सामना र सामान्य प्रधान न्यायाधीशका रूपमा गोपाल पराजुलीले फेस गर्नै नपरेको स्थितिका बीच के अन्तर पाउनुभयो, के कारणले यस्तो भयो?
मेरो न्याय सम्पादनप्रति कसैको गुनासो रहन्छ अथवा कसैप्रति त्यस किसिमको पक्षपातपूर्ण ढङ्गबाट मैले कार्य सम्पादन गरेको रहन्छु, मैले यति सम्झने कुरा हो।
त्यसैमा अर्को कोणबाट प्रश्न गरियो भने जस्तो प्रधान न्यायाधीशका रूपमा गोपाल पराजुलीले कुनै पक्षसँग कम्प्रोमाइज गर्नुभयो,
त्यस्तो पनि होला र? न्यायाधीशले त कहीँ पनि कम्प्रोमाइज गर्दैन। न्यायाधीशले पनि कम्प्रोमाइज गरेर कतै टिल्ट भएर त्यस्तो न्याय गर्छ र? न्यायाधीश भनेको निष्पक्षताको प्रतीक हो। त्यसर्थ के भने निष्पक्ष ढङ्गबाट विधिशास्त्रीय मान्यता बमोजिम न्याय सम्पादन गर्ने, त्यति मात्रै चाहिँ नि त्यति मात्रै कुराको मेन्टेनेन्स गर्यो भने त्यो न्यायाधीशलाई पुग्छ। त्यसर्थ चाहिँ नि न्यायाधीशले पक्षपात भन्ने त सोच्नै सक्दैन। त्यो यति कर्तव्यपरायण हुन्छ कि निष्पक्षताको लागि, होइन म त निष्पक्षताको प्रतीक हुँ, म कतै पनि टिल हुनु हुँदैन भन्ने सन्दर्भमा ऊ सचेत हुनुपर्छ। त्यसको उसको मगज र समझमा त्यो राखिरह्यो भने त्यो न्यायाधीश चाहिँ नि आफ्नो गतिमा जान्छ, सफल हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
मेरो पनि धन्यवाद। तपाईँहरूको एबिसी च्यानलले मलाई यस किसिमको अभिव्यक्तिको लागि आग्रह गर्नुभयो। तपाईँ सुरेशजी मसित धेरै लामो समयदेखि संलग्न भएको एउटा अभिन्न मित्र पनि भएको हुनाले यहाँलाई पनि म धन्यवाद दिन्छु र यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। एबिसी च्यानल सबैका प्रति मैले पुनः धन्यवाद दिन्छु।